हेलो टु एभ्री वान। आज चाहिँ हामीहरू क्लास 8 को अप्सनल म्याथको मेजरमेन्ट अफ एङ्गल्सको पार्ट सेकेन्ड पढ्नेछौँ, जुनमा चाहिँ आजको फर्स्ट क्वेसन छ हाम्रो। यहाँ दिएको छ कि कन्भर्ट इन्टु सेन्टिसेमल मेजरमेन्ट। हामीहरूलाई चाहिँ यो जुन क्वेसन दिएको छ यसलाई चाहिँ केमा कन्भर्ट गर्ने भने सेन्टिसेमल मेजरमेन्टमा। त हामीहरूलाई यो जुन डिग्रीमा दिएको छ हैन, त पहिला के गर्नुपर्छ भने मतलब डिग्री, मिनट र सेकेन्डमा दिएको छ र अब यो पुरै सिस्टमलाई हामीहरूले चाहिँ सेन्टिसेमल मेजरमेन्टमा कन्भर्ट गर्नु छ, मतलब कि ग्रेड, मिनट र सेकेन्डमा कन्भर्ट गर्नु छ। त यो त यतिकै आउँदैन, त के गर्ने भने पहिला यो जुन सिस्टम हो यसलाई पहिला हामीहरूले पुरैलाई के गर्ने भने पहिला डिग्रीमा कन्भर्ट गर्ने र डिग्रीमा आइसकेपछि चाहिँ त्यसलाई के गर्ने भने यो ग्रेडमा कन्भर्ट गर्ने र ग्रेडमा आइसकेपछि चाहिँ त्यसपछि मात्र हामीहरूले चाहिँ यो ग्रेड, मिनट र सेकेन्डमा कन्भर्ट गर्न मिल्छ। अब चाहिँ हामीहरू के गर्ने भने पहिला सोलुसन लेखेर के हुन्छ भने हाम्रो यो सिस्टमलाई पहिला हामीहरूले डिग्रीमा कन्भर्ट गर्ने हैन। त्यो त 70 त अलरेडी डिग्रीमा छँदैछ, यो मिनट र सेकेन्डलाई के गर्ने भने हो डिग्रीमा कन्भर्ट गर्ने। त यसलाई चाहिँ के हुन्छ भने 1 डिग्री इक्वल टु हाम्रो कति हुन्छ 60 मिनट र 1 मिनट इक्वल टु हाम्रो कति हुन्छ 60 सेकेन्ड। त्यसपछि चाहिँ then यो हाम्रो 70 डिग्री 45 मिनट र जुन 30 सेकेन्ड हो यो हाम्रो चाहिँ 70 डिग्रीको 70 डिग्री नै हुन्छ। त्यसपछि चाहिँ प्लस यो जुन 45 मिनट हो यसलाई डिग्रीमा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ पहिला हामीहरूले 60 लिएर डिभाइड गर्ने। त 45 डिभाइड बाई 60 हामीहरू गर्छौँ भने यो हाम्रो केमा चेन्ज भयो डिग्रीमा चेन्ज भयो। त्यसपछि चाहिँ फेरि यो जुन 30 सेकेन्ड हो यसलाई एकपल्ट 60 लिएर डिभाइड गर्छौँ भने यो हाम्रो केमा चेन्ज हुन्छ, यो हाम्रो चाहिँ मिनटमा चेन्ज हुन्छ। यो 70 डिग्री प्लस यो 45लाई चाहिँ हामीहरूले 60 लिएर डिभाइड गर्यो भने कति हुन्छ, यसलाई चाहिँ 45 डिभाइड बाई 60 गर्छौँ भने 0.75 कति हुन्छ हाम्रो 0.75 डिग्री। त्यसपछि प्लस र अब यो चाहिँ हाम्रो के छ, यो हाम्रो चाहिँ मिनटमा हो र यसलाई फेरि एकपल्ट हामीहरूले 60 लिएर डिभाइड गर्छौँ भने केमा गइहाल्छ हाम्रो यो डिग्रीमा। त मतलब 30 डिभाइड बाई यो जुन 60 हो र फेरि एकपल्ट 60 लिएर डिभाइड गर्छौँ भने यो केमा आइहाल्छ हाम्रो डिग्रीमा। यो दुवैलाई हामीहरू जब एड गर्छौँ कति हुन्छ, यो 70 पनि डिग्रीमा छ र 0.75 पनि डिग्रीमा छ, त कति हुन्छ हाम्रो 75.75 डिग्री प्लस र यसलाई हामीहरूले डिभाइड गर्छौँ भने कति हुन्छ, यो 30 डिभाइड बाई 6 इन्टु 6 भनेको 36 00 कति हुन्छ 0.0083, यो 0.0083 डिग्री। र यसलाई फेरि हामीहरू एड गर्छौँ भने कति हुन्छ, पोइन्ट पछि चाहिँ यहाँ 75 छ, यहाँ दुईवटा जिरो छ, मतलब 7583 इक्वल टु हाम्रो कति हुन्छ 70, यो 75 75.7 यो 70 75 होइन कि यो 70 70.75 7 70.7583 यही नै हाम्रो के हो डिग्रीमा कन्भर्ट भयो। यो चाहिँ हाम्रो डिग्रीमा कन्भर्ट भयो हैन। र अब चाहिँ यसलाई केमा चेन्ज गर्ने भने डिग्री यो ग्रेडमा। एगेन 1 डिग्री इक्वल टु हाम्रो ग्रेडमा कति हुन्छ 10/9 के हुन्छ हाम्रो ग्रेड। त्यसपछि चाहिँ 70.7583 डिग्री भनेको हाम्रो कति हुन्छ त 10लाई चाहिँ 9 लिएर डिभाइड गर्ने, मल्टिप्लाई गर्ने 70.7583 र यो हाम्रो केमा गयो अब ग्रेडमा। र यसलाई चाहिँ हामीहरूले यो 10 लिएर चाहिँ मल्टिप्लाई गर्छौँ 70.7583 लिएर र डिभाइड गर्छौँ हामीहरू 9 लिएर त कति हुन्छ 78, यो 78.6203 यो हाम्रो के भयो ग्रेड। अब चाहिँ यो हाम्रो ग्रेडमा अहिले आएको छ हैन, र यसलाई चाहिँ हामीहरूले सेन्टिसिमल मेजरमेन्टमा कन्भर्ट गर्नु छ। त मतलब के कि ग्रेड त्यसपछि चाहिँ मिनट र सेकेन्डमा चेन्ज गर्ने हो। नाउ यो जुन 78.6203 ग्रेड हो यो भनेको हाम्रो 70, यसलाई हामीहरूले 78 ग्रेड प्लस 0.6203 ग्रेड लेख्न सक्छौँ हैन। यो 78 ग्रेड, त्यसपछि चाहिँ यो जुन ग्रेड हो यसलाई हामीहरूले 100 ले मल्टिप्लाई गर्छौँ भने यो केमा कन्भर्ट हुन्छ? मिनटमा हैन। त्यो 0.6203 100 लिएर मल्टिप्लाई गर्छौँ भने यो हाम्रो केमा चेन्ज भयो? मिनटमा। यो कति हुन्छ हाम्रो? 78 ग्रेड प्लस यो कति हुन्छ हाम्रो? 62.03 मिनट। मतलब 100 लिएर मल्टिप्लाई गर्छु भने दुईवटा जिरो, यो दुईवटा पोइन्ट, यो पोइन्ट हाम्रो कहाँ आइहाल्छ? दुईवटा नम्बरको अगाडिमा। त 62.03 यो हाम्रो के भयो? मिनट। यसलाई फेरि हामीहरूको ग्रेड प्लस यो कति हुन्छ हाम्रो? 62 मिनट, त्यसपछि प्लस 0.3 यो के भयो हाम्रो? मिनट। यो पनि हाम्रो के नै छ? मिनटमा। र अब चाहिँ फेरि यो जुन मिनट हो यसलाई फेरि हामीहरूले चाहिँ यो 100 लिएर मल्टिप्लाई गर्छौँ भने यो केमा कन्भर्ट हुन्छ हाम्रो? सेकेन्डमा। यो 0.3 0.03 छ, 0.03 लाई फेरि 100 लिएर मल्टिप्लाई गर्छु, यो केमा कन्भर्ट हुन्छ? सेकेन्डमा। त यो 78 ग्रेड प्लस 62 मिनट प्लस यो पनि कति भइहाल्छ हाम्रो? 03 सेकेन्ड। त अब चाहिँ हेयर गरेर यो जुन प्लस छ यसलाई हटाउने, 78 ग्रेड 62 मिनट र 03 सेकेन्ड, यही नै हाम्रो के भयो? एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ दिएको छ कि कन्भर्ट इन्टु सेक्साजेसिमल मेजरमेन्ट। यो हाम्रो ग्रेडमा हो, मतलब यो चाहिँ हाम्रो सेन्टिसिमल मेजरमेन्टमा हो र यसलाई हामीहरूले केमा चेन्ज गर्नु छ? यो सेक्साजेसिमल मेजरमेन्टमा, मतलब अघिकै क्वेसन जस्तो हो। त पहिला त जुन यो ग्रेड डिग्री मतलब ग्रेडमा छ यसलाई हामीहरूले डिग्रीमा चेन्ज गर्ने, त्यसपछि चाहिँ हाम्रो सेक्साजेसिमल सिस्टममा चेन्ज गर्ने हो। यसको लागि सोल्युसनमा लेख्ने हामीहरू के हुन्छ? 1 ग्रेड इक्वल टु हाम्रो हुन्छ 100 मिनट र 1 मिनट इक्वल टु हुन्छ हाम्रो कति? 100 सेकेन्ड। त्यसपछि then यो 81 ग्रेड 15 मिनट र 75 सेकेन्डलाई चाहिँ हामीहरूले ग्रेडमै चेन्ज गर्ने हो। यो 81 ग्रेड छ, 81 ग्रेड नै रहन्छ। त्यसपछि चाहिँ यो 15 जुन मिनट हो यसलाई 100 लिएर डिभाइड गर्छु भने यो हाम्रो केमा आइहाल्छ? ग्रेडमा। यो जुन 75 सेकेन्ड हो यसलाई एकपल्ट चाहिँ 100 लिएर डिभाइड गर्छु भने यो हाम्रो केमा आउँछ? मिनटमा आउँछ। 81 ग्रेड, त्यसपछि यो कति हुन्छ हाम्रो? 0.15 ग्रेड प्लस यो हाम्रो कति हुन्छ? 0 पोइन्ट त्यसपछि यो 75 मिनट र यसलाई एड गर्छु भने हाम्रो कति हुन्छ? 81.15 ग्रेड प्लस यसलाई फेरि एकपल्ट चाहिँ हामीहरूले 100 लिएर डिभाइड गर्यो, यो केमा गइहाल्छ अब हाम्रो ग्रेडमा। अब चाहिँ 81.15 ग्रेड प्लस र यसलाई चाहिँ डिभाइड गर्दा कति हुन्छ? फेरि यो 0.0075, 0.0075 यो के भइहाल्छ हाम्रो ग्रेड। र यसलाई सबैलाई एड गर्दा हाम्रो कति हुन्छ? 81 पोइन्ट यहाँ चाहिँ 15 हो, यहाँ चाहिँ 00 मतलब 1575 ग्रेड। यो हाम्रो केमा आयो? ग्रेडमा। अब चाहिँ यसलाई केमा चेन्ज गर्ने भने हामीहरू डिग्रीमा। Now 1 grade equal to कति हुन्छ हाम्रो? 9/10 डिग्री। त्यसपछि 81.1575 ग्रेड भनेको हाम्रो कति हुन्छ? 9/10 इन्टु 81.1575 डिग्री। अब यसलाई चाहिँ हामीहरू क्यालकुलेट गर्छौँ भने कति हुन्छ? यसलाई चाहिँ पहिला 9 इन्टु 81.1575 र डिभाइड गर्ने हो 10 लिएर कति हुन्छ हाम्रो? कति आएको छ हाम्रो? 73.04175। यो हाम्रो के भयो? डिग्री। अब यो जुन हाम्रो मतलब यो डिग्रीमा छ यसलाई चाहिँ केमा चेन्ज गर्ने भन्ने हो? सेक्साजेसिमल सिस्टममा। हेयर अब यो जुन डिग्रीमा दिएको छ यसलाई हामीहरूले के गर्ने हो भने सेक्जाजेसिमल मेजरमेन्टमा कन्भर्ट गर्ने। त्यो कति हुन्छ हाम्रो 73.04175 डिग्री छ। यो त हाम्रो 73 degree plus 0.04175 degree, यो हाम्रो के भयो 73 डिग्री। र यसलाई चाहिँ 60 लिएर मल्टिप्लाई गर्छु भने यो हाम्रो केमा गइहाल्छ, यो मिनटमा गइहाल्छ हैन। त यो 0.04175 लाई चाहिँ एकपल्ट 60 लिएर मल्टिप्लाई गर्छु भने हाम्रो यो केमा आयो, मिनटमा आयो। र 73 डिग्री प्लस यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ, त्यो 0.04175 लाई मल्टिप्लाई गर्ने हो 60 लिएर त आउँछ 2.505, मतलब कि 2.505 के भयो हाम्रो मिनट भयो। त यो 73 डिग्री प्लस यो हाम्रो 2 मिनट, त्यसपछि फेरि प्लस 0.505 यो के छ हाम्रो मिनट हो। र यो मिनटलाई फेरि हामीहरूले केमा गर्ने चेन्ज, सेकेन्डमा। त यसलाई चाहिँ फेरि के लिएर मल्टिप्लाई गर्ने हो, 60 लिएर। त यो हुन्छ 73 degree plus 2 minute plus 0.505 लाई चाहिँ 60 लिएर मल्टिप्लाई गर्छु, यो केमा चेन्ज भयो सेकेन्डमा। र यसलाई फेरि हामीहरूले मल्टिप्लाई गर्ने हो कति लिएर, 0.505 लाई चाहिँ मल्टिप्लाई गर्ने 60 लिएर कति आउँछ 30.3। त मतलब यसलाई एकपल्ट लेख्ने 30 सेकेन्ड। त चाहिँ 10 कति भयो हाम्रो 73 डिग्री प्लसलाई क्यान्सल गर्ने 2 मिनट र 30 सेकेन्ड, यही नै हाम्रो के हो एन्सर। यो जुन हाम्रो 81 ग्रेड 15 मिनट र 75 जुन सेकेन्ड छ, जसलाई हामीहरूले सेक्जाजेसिमल मेजरमेन्टमा कन्भर्ट गर्यो भने हाम्रो यति आएको हो। र अघिल्लो क्वेसन जुन छ हाम्रो हैन, त्यसको एन्सर मतलब यो सेक्जाजेसिमल मेजरमेन्टमा दिएको छ र यसलाई सेन्टेसिमलकोमा चेन्ज गर्दाखेरि हाम्रो यति आएको हो। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यो अर्को क्वेसनमा के भनेको छ हाम्रो, find the angles of a triangle which are in ratio of 3:4:5 in degree measurement. मतलब कि कुनै एउटा ट्रायङ्गलको चाहिँ जुन एङ्गलहरू छ त्यसको चाहिँ रेसियो कति दिएको छ, 3:4:5 को रेसियोमा दिएको छ। र के भनेको छ भने यो जुन हाम्रो एङ्गलहरू छ त्यसलाई चाहिँ केमा ल्याउनको लागि डिग्रीमा कति हुन्छ त्यसको भ्यालुहरू त्यो फाइन्ड गर्नको लागि। त अब चाहिँ यसलाई लेख्ने के सोल्युसनमा let the angles be, यो 3:4:5 छ त्यसलाई चाहिँ 3x 4x and 5x, then 3x plus 4x plus 5x equal to हाम्रो कति हुन्छ 180 डिग्री। किनकि चाहिँ डिग्रीको फर्ममा चाहिँ मतलब डिग्रीको टर्ममा एङ्गलको सम कति हुन्छ 180 डिग्री हैन। र यो हामीहरूलाई भनेको पनि हो कि डिग्रीको टर्ममा ल्याउनको लागि। अब चाहिँ कति हुन्छ सबैलाई एड गर्दाखेरि 3 4 भनेको 7 12, मतलब 12x equal to 180 degree र यो x equal to 180 degree by 12, यसलाई चाहिँ डिभाइड गर्छु भने हाम्रो कति हुन्छ 15 डिग्री। x को भ्यालु चाहिँ 15 डिग्री आयो। Now the angles are 3x, 3 into x भनेको हाम्रो कति हो 15 डिग्री, 45 डिग्री, त्यसपछि चाहिँ 4x हो त 4 इन्टु 15 डिग्री भनेको 60 डिग्री र 5x दिएको छ त 5 इन्टु 15 डिग्री भनेको 75 डिग्री। यही नै हाम्रो के हो एन्सर। मतलब त्यो ट्रायङ्गलको एङ्गलहरू चाहिँ कुन कुन छ जुन चाहिँ 3:4:5 को रेसियोमा दिएको छ त त्यसको एङ्गलहरू 45 डिग्री, 60 डिग्री र 75 डिग्री। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, if two angles of a triangle are in the ratio of 3:5 and third angle is 60 degree, मतलब कि कुनै एउटा ट्रायङ्गलको दुईवटा एङ्गलको रेसियो दिएको छ 3:5 को र एउटा एङ्गल दिएको छ 60 डिग्री, त जुन यो दुईवटा एङ्गल हुन्छ त्यो हाम्रो कुन कुन हुन्छ त्यो हामीहरूलाई के गर्नु छ भने डिग्रीमा फाइन्ड गर्नु छ। त अब चाहिँ सोल्युसनमा लेख्ने के, let the two angles बी कुन कुन हुन्छ? 3x and 5x। Then डिग्रीमा चाहिँ यो मतलब सेक्जाजेसिमल सिस्टममा ट्रायङ्गलको मेजर कति हुन्छ? 180 डिग्री हैन। यो 3x plus 5x दुईवटा हाम्रो एङ्गल यो हो र एउटा एङ्गल हाम्रो कति दिएको छ? 60 डिग्री। यसको सम कति हुन्छ? 180 डिग्री। त्यसपछि चाहिँ यो हुन्छ हाम्रो कति? 8x र 180 डिग्री, यो चाहिँ यो साइड गइहाल्छ त माइनसमा आइहाल्छ। 8x यो कति हुन्छ? 120 डिग्री र x equal to 120 डिग्रीलाई चाहिँ 8 लिएर डिभाइड गर्छु भने यो x equal to हाम्रो कति हुन्छ? 2 लिएर क्यान्सल गर्ने त्यो 4 र यो भइहाल्छ हाम्रो कति? 60 र यो 4 15 जा कति हुन्छ? 60, मतलब 15 डिग्री। Now the angles, अब यसको एङ्गल्स हाम्रो कुन कुन हुन्छ? The angles are एउटा छ 3x, त यो 3 इन्टु 15 डिग्री भनेको कति हुन्छ हाम्रो? 45 डिग्री र अर्को छ हाम्रो 5x, त 3 इन्टु 15 डिग्री भनेको कति हुन्छ? 75 डिग्री। यही नै हाम्रो के हो? एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ क्वेसनमा के दिएको छ भने the angles of a quadrilateral are in the ratio 2:3:4:1, find all the angles in degrees, grades र रेडियनमा भनेको छ। मतलब के कि कुनै एउटा हामीहरू जुन क्वाड्रिलेटरल लिन्छौँ भने त्यसको एङ्गलहरूको रेसियो कति दिएको छ? 2:3:4:1 र त्यो एङ्गलहरूलाई हामीहरूले केमा फाइन्ड गर्नु छ? डिग्रीमा, ग्रेडमा र रेडियनमा। त्यो के हुन्छ भने यो एङ्गल मतलब क्वाड्रिलेटरलको सबै एङ्गलको सम हाम्रो चाहिँ डिग्रीमा कति हुन्छ त 360 डिग्री हुन्छ। त यहाँबाट हाम्रो डिग्रीमा आइहाल्छ र डिग्रीमा आइसकेपछि त्यही एङ्गलहरूलाई हामीहरूले ग्रेडमा पनि चेन्ज गर्न मिल्छ र रेडियनमा पनि चेन्ज गर्न मिल्छ। त अब चाहिँ हामीहरू यहाँ लेख्छौँ कि let the angles of quadrilateral be कुन कुन छ? यो 2x, त्यसपछि 3x, 4x and x, त्यसपछि then in sexagesimal system हैन, sum of all angles of quadrilateral कति हुन्छ हाम्रो? 360 डिग्री। त्यसपछि चाहिँ अब लेख्ने यो 2x plus 3x plus 4x plus x equal to 360 degree. यो सबैलाई एड गर्छु भने हाम्रो कति हुन्छ? 2 3 5, 5 4 भनेको 9 र 10, मतलब 10x equal to 360 degree र x equal to 360 degree by 10, मतलब x को भ्यालु हाम्रो कति आएको हो? 36 डिग्री। त्यसपछि चाहिँ एगेन 2x हाम्रो कति हुन्छ? 2 इन्टु 36 डिग्री भनेको 72 डिग्री। 3x भनेको 3 इन्टु 36 डिग्री भनेको कति हुन्छ? 6 3 जा 18, 3 3 जा 9 1, मतलब 108 डिग्री। र 4x भनेको 4 इन्टु 36 भनेको हाम्रो कति हुन्छ? 144 डिग्री। यो जुन हाम्रो एन्सर छ यो x, 2x, 3x, 4x, यो हाम्रो केमा आयो? डिग्रीमा आयो हैन। यो सबै हाम्रो चाहिँ केमा हो? इन डिग्रीमा हो। अब चाहिँ यही डिग्रीलाई हामीहरूले केमा कन्भर्ट गर्ने भने हो? ग्रेडमा। त अब लेख्ने एगेन, मतलब now 1 degree equal to हाम्रो कति हुन्छ? 10 बाई 9 ग्रेड। त्यसपछि then पहिला कति डिग्री छ हाम्रो? 36 डिग्री। यो कति हुन्छ? 10 by 9 into 36 grade. 9 4 जा 36, 10 4 जा 40 ग्रेड, मतलब 36 डिग्रीको चाहिँ हाम्रो कति आएको हो? 40 ग्रेड। त्यसपछि चाहिँ फेरि यो 36, त्यसपछि 72 डिग्री हो, त यसको कति हुन्छ? 10 बाई 9 इन्टु 72 ग्रेड। त्यो हुन्छ हाम्रो कति? 9 8 जा 72, त यो 10 मतलब यो 80 ग्रेड। त्यसपछि चाहिँ 108 डिग्री छ, त यो 10 बाई 9 इन्टु कति हुन्छ हाम्रो?
7 यो 108 ग्रेड। कति हुन्छ हाम्रो यो? 12 9 जा 12 9 जा 108, मतलब 120 ग्रेड। र त्यसपछि कति छ हाम्रो? 144 डिग्री। त यो 10 by 9 into 144 grade. र यो हाम्रो कति हुन्छ? 16 9 जा 9 6 54, मतलब 16 9 जा 144, यो 160 ग्रेड। मतलब कि यो जुन हाम्रो फर्स्टमा चाहिँ डिग्रीको फर्ममा आएको हो, यसैलाई पहिला हामीहरूले ग्रेडमा चेन्ज गर्यो। अब फेरि के गर्ने भने ग्रेडमा त हाम्रो सबै एङ्गलहरू आयो, अब केमा ल्याउनु छ? रेडियनमा। एगेन 1 डिग्री इक्वल टु हाम्रो कति हुन्छ? Pi by 180 radian. मतलब पाई रेडियनको भ्यालु हाम्रो कति हुन्छ? 180 डिग्री। र यसलाई चाहिँ यो मतलब 1 डिग्री भनेको हाम्रो कति हुन्छ? Pi by 180 radian, होइन? त फर्स्टमा चाहिँ हाम्रो कति डिग्री दिएको छ? 36 डिग्री दिएको छ। त यो कति हुन्छ हाम्रो? Pi by 180 into 36 के हुन्छ हाम्रो यो रेडियन। त यो चाहिँ हाम्रो कति हुन्छ? 9 4 जा 36 र यो 9 भनेको 20, मतलब कि 9 पाई बाई 20 रेडियन। त्यसपछि चाहिँ कति दिएको छ? 72 डिग्री। त यो हुन्छ हाम्रो कति? Pi by 180 into 72 radian. त यो हाम्रो कति भइहाल्छ? यहाँ 9 छ भने यो भइहाल्छ हाम्रो 18। यसलाई चाहिँ फेरि हामीहरू क्यान्सल गर्छौँ भने 2 लिएर त्यो 36, त्यसपछि यो हाम्रो भइहाल्छ 90, यो भइहाल्छ हाम्रो, यसलाई चाहिँ 9 लिएर गर्छौँ भने यो 4 र यो भइहाल्छ हाम्रो कति? 10, मतलब 4 पाई बाई कति हुन्छ हाम्रो? 10 रेडियन। यो हाम्रो क्यान्सल हुन्छ। 9 4 जा, मतलब यो 4 लिएर गरेको छु होइन, 9 4 जा 36 र यो 4 लिएर गर्छु भने हाम्रो यो कति हुन्छ? 45। र त्यसपछि चाहिँ फेरि यो 9 5 जा 45, मतलब पाई बाई कति हुन्छ हाम्रो? पाई बाई 5, यो होइन कि यो हुन्छ हाम्रो पाई बाई 5 रेडियन। यो हाम्रो कति हुन्छ? 4 पाई बाई 5। र यसलाई फेरि हामीहरूले यदि क्यान्सल गर्यो भने कति हुन्छ? 2 पाई बाई 5 रेडियन। र त्यसपछि हाम्रो कति दिएको छ? 108 डिग्री। त यो pi by 180 equal to 108 radian. र यसलाई फेरि हामीहरूले क्यान्सल गर्यो भने यो 54, त्यसपछि यो 90, यो 27, 45, 3 लिएर गर्छु भने यो कति हुन्छ हाम्रो? 3 लिएर यो 9, त्यसपछि चाहिँ यो भनेको 15, यसलाई फेरि 3 लिएर गर्छु भने यो 3, त्यसपछि चाहिँ यो भइहाल्छ 5, मतलब 3 पाई बाई 5 रेडियन। र लास्टमा हाम्रो कति दिएको छ? 144 डिग्री। त्यो भनेको pi by 180 equal to कति हुन्छ हाम्रो? 144 पाई। यो हाम्रो 72, त्यसपछि यो हाम्रो कति भइहाल्छ? 90, यो 36, त्यसपछि यो भइहाल्छ 45, 9 लिएर गर्दाखेरि यो भइहाल्छ हाम्रो 9 4 जा 36, 9 5 जा 45, मतलब 4 पाई बाई 5 यो के भइहाल्छ हाम्रो रेडियन। मतलब के कि हेर्नुहोस् यहाँबाट मतलब फर्स्टमा चाहिँ हाम्रो पाई बाई 5, त्यसपछि 1 बढेको छ 2 पाई बाई 5, त्यसपछि चाहिँ यहाँ भएको छ हाम्रो कति? 3 पाई बाई 5, यहाँ भएको छ हाम्रो कति? 4 पाई बाई 5, 4 पाई बाई 5। यही नै हाम्रो के हो एन्सर। मतलब के कि 2:3:4:1 को जुन हाम्रो रेसियोमा क्वाड्रिलेटरल हो त्यसको चाहिँ डिग्रीको फर्ममा एन्सरहरू आएको छ 36 डिग्री, त्यसपछि चाहिँ 72 डिग्री, त्यसपछि चाहिँ 108 डिग्री र 144 डिग्री। र ग्रेडमा आएको हो हाम्रो कति? 40 ग्रेड, त्यसपछि चाहिँ यसको आएको छ 40 ग्रेड, त्यसपछि आएको हो 80, 120 र 160, 40, 1 40, 80, त्यसपछि चाहिँ 120 ग्रेड र 160 ग्रेड। र त्यहाँ रेडियनमा कति आएको हो? पाई बाई 5 रेडियन, त्यसपछि चाहिँ 2 पाई बाई 5 radian, 3 pi by 5 radian र 4 पाई बाई 5 रेडियन। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ के दिएको छ भने one angles of a triangle is 60 grade, मतलब एउटा कुनै ट्रायङ्गलको एउटा एङ्गल छ ग्रेडमा, मानौ यो हाम्रो 60 ग्रेड हो र सेकेन्ड एङ्गल दिएको छ हाम्रो कति 36 डिग्री। अब के भनिरहेको छ भने find the third angles in degree, मतलब यो जुन हाम्रो जुन रिमेनिङ एङ्गल हो यसलाई चाहिँ हामीहरू केमा ल्याउने भने डिग्रीमा कन्भर्ट गर्ने। त हाम्रो मतलब डिग्रीमा ल्याउनु छ त यो त अलरेडी डिग्रीमा दिएकै छ, त्यो जुन हाम्रो ग्रेडमा दिएको हो नि यसलाई पहिला हामीहरू केमा चेन्ज गर्ने भन्ने डिग्रीमा। त अब चाहिँ सोल्युसनमा लेख्ने के 60 ग्रेड, मतलब 60 ग्रेडलाई हामीहरूले चेन्ज यो जुन 60 ग्रेड दिएको हो यसलाई चाहिँ हामीहरूले 1 ग्रेड इक्वल टु कति हुन्छ 9 बाई 10, 9 बाई 10 कति हुन्छ हाम्रो ग्रेड। Then 60 grade भनेको हाम्रो कति हुन्छ 9 बाई 10 इन्टु 60 के भइहाल्छ हाम्रो यो डिग्री, यो ग्रेड होइन कि यो हाम्रो के भइहाल्छ डिग्री, डिग्री यो भइहाल्छ हाम्रो 6 9 6 कति भयो 54 डिग्री। त्यसपछि चाहिँ let the remaining angle be x degree, त्यसपछि then according to question, क्वेसनमा के भनिरहेको छ भने हाम्रो चाहिँ एउटा एङ्गल दिएको छ 36 डिग्री र एउटा आएको छ कति हाम्रो डिग्रीको फर्ममा 54, मतलब 36 degree plus 54 degree plus x degree equal to हाम्रो कति भयो 180 डिग्री। यसलाई चाहिँ हामीहरू एड गर्छौँ भने कति हुन्छ 5, यो 6 4 भनेको 10, 5 3 8 र 1 90 degree plus x equal to 180 degree, यो x equal to 90, 180 degree minus 90 degree कति हुन्छ हाम्रो यो x equal to 90 degree. यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन हामीहरूलाई दिएको हो के यहाँ दिएको छ के कि one angles of a triangle is 7 pi by 20 radian, second angle दिएको छ डिग्रीमा र भनिरहेको छ कि थर्ड एङ्गल मतलब तेस्रो एङ्गल हामीहरूलाई ग्रेडमा चेन्ज गर्नको लागि। त म यहाँ के गर्छु भने जुन यो रिमेनिङ एङ्गलहरू छ मतलब यो जुन गिभन एङ्गल छ त्यसलाई चाहिँ पहिला ग्रेडमै चेन्ज गरिहाल्ने र त्यो ट्रायङ्गलको सम कति हुन्छ ग्रेडको फर्ममा 200 ग्रेड हैन। सोलुसनमा लेख्ने हामीहरू के मतलब फ्रम क्वेसन के के हुन्छ हाम्रो यो 7 फ्रम क्वेसन 7 पाई बाई 20 यो के हो रेडियन। यसलाई चाहिँ हामीहरूले ग्रेडमा चेन्ज गर्नु छ हैन। ग्रेडमा चेन्ज गर्नको लागि के गर्नुपर्छ भने यता हेर्नुहोस् पाई रेडियनको चाहिँ ग्रेडको फर्ममा कति हुन्छ 200 ग्रेड र त्यसपछि चाहिँ यो 1 को कति हुन्छ 200 बाई पाई ग्रेड 1 रेडियनको त्यहाँ कति हुन्छ हाम्रो 7 pi by 200 into 200 by pi grade. यो पाइले यो पाई क्यान्सल, यहाँ 20 छ र यहाँ 200 छ 10, मतलब कति भयो हाम्रो यो 70 ग्रेड। र अब डिग्री छ त 81 जुन डिग्री हो यसलाई चाहिँ रेडियनमा कन्भर्ट गर्ने हो त कति हुन्छ यो 81 यो डिग्रीलाई चाहिँ हामीहरूले कतिमा हुन्छ मतलब 10 by 9 into 81 grade, 9 9 जा 81 र 10 90 कति भयो हाम्रो यो ग्रेड। मतलब एङ्गल हाम्रो कुन कुन आयो 70 ग्रेड र 90 grade. Then 70 grade plus 90 grade र रिमेनिङ एङ्गल भनेको एक्स कति हुन्छ 200 ग्रेड। यो x equal to 200 grade minus 97 कति हुन्छ हाम्रो 16 ग्रेड। एक्सको भ्यालु हाम्रो कति आएको हो 40 ग्रेड। यही नै हाम्रो के हो एन्सर। म यहाँ के गरेको छु भने यो जुन हाम्रो मतलब रेडियन र डिग्रीमा दिएको हो र यसलाई चाहिँ हामी मतलब मैले चाहिँ ग्रेडमै चेन्ज गरेको छु। यही मतलब फर्स्टमै सोल्युसन गरेर यो जुन रेडियन हो यसलाई चाहिँ मैले ग्रेडमा चेन्ज गरेको हो र डिग्रीलाई पनि मैले चाहिँ ग्रेडमा चेन्ज गरेको हो। र तिनवटै एङ्गलको हाम्रो सम कति हुन्छ ग्रेडको मा 200 ग्रेड, मतलब ट्रायङ्गलको चाहिँ सम हुन्छ कति ग्रेडको फर्ममा 200 ग्रेड। र त्यसपछि तिनवटैलाई सम गरिसकेपछि यति हाम्रो कति हुन्छ एन्सर 40 ग्रेड। अब अर्को क्वेसन छ हाम्रो, the sum of two angle is 70 degree and their difference is 20 grade, find the angles in grade. मतलब के भनेको छ भने दुईवटा एङ्गलको सम हाम्रो कति हुन्छ 72 डिग्री र त्यसको डिफरेन्स कति हुन्छ 20 ग्रेड। र त्यो एङ्गलहरू चाहिँ हाम्रो केमा फाइन्ड गर्नुहुन्छ ग्रेडमा। त अब चाहिँ सोल्युसनमा लेख्ने, let the two angles be suppose x and y, then यो x plus y equal to हाम्रो कति हुन्छ 72 डिग्री, यो इक्वेसन 1 लिइहालौँ। र x minus y equal to हाम्रो कति हुन्छ 20 ग्रेड। एउटा चाहिँ हाम्रो डिग्रीमा एउटा चाहिँ हाम्रो ग्रेडमा ल्याउनु छ के हाम्रो एङ्गल ग्रेडमा। त यो 70 जुन यो 72 डिग्री छ यसले हामीहरू केमा चेन्ज गरिहाल्ने ग्रेडमै चेन्ज गरिहाल्ने होइन। त के हुन्छ भने here 72 degree छ, यसलाई चाहिँ हामीहरूले 10 बाई 9 इन्टु कति हुन्छ हाम्रो 72 ग्रेड। यो 9 8 जा 72 मतलब 80 डिग्री, 80 ग्रेड। यो हाम्रो के भयो 80 ग्रेड। त अब चाहिँ again x plus y equal to हाम्रो कति भयो 80 ग्रेड, यो 80 ग्रेड। त्यसपछि चाहिँ x minus y हाम्रो कति छ 20, x minus y भनेको हाम्रो 20 ग्रेड हो। अब चाहिँ के गर्ने भने दुवै इक्वेसनलाई एड गर्ने, त यो क्यान्सल, 2x equal to हाम्रो कति हुन्छ 100 ग्रेड, x equal to हाम्रो भइहाल्छ 50 grade, and put x equal to 50 grade in equation first, equation second, equation first कि इक्वेसन सेकेन्ड। कति भइहाल्छ हाम्रो x, यो कति छ हाम्रो x minus y equal to 20 grade, x भनेको 50 grade minus y equal to 20 grade, y यो साइड ल्याउने र यो 20लाई यो साइड ल्याउने, y मतलब y कति आयो हाम्रो 30 ग्रेड। मतलब दुईवटै एङ्गलको हामीहरू एड गर्छौँ भने कति हुन्छ यो x भनेको 50 ग्रेड, y भनेको 30 ग्रेड, 50 30 भनेको 80 ग्रेड, दुवैलाई माइनस गर्छौँ भने हाम्रो कति हुन्छ 20 ग्रेड। मतलब हाम्रो एन्सर के हो ठिक हो, यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ के छ भने if D and G are the number of degrees and grades of same angles prove that. मतलब कि यो डी चाहिँ डिग्री छ र जी भनेको हाम्रो ग्रेड हो, यो एउटै एङ्गलको हो। सपोज हामीहरू चाहिँ यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल लियो भने, राइट एङ्गल ट्रायङ्गल लियो जुनमा चाहिँ हामीहरूले यो ABC छ हैन, र बी हाम्रो राइट एङ्गल हो। यो राइट एङ्गल भनेको चाहिँ के हुन्छ भने डिग्रीमा चाहिँ कति हुन्छ, डिग्रीमा यसको मतलब भ्यालु 90 डिग्री हुन्छ र ग्रेडमा चाहिँ यसको भ्यालु हाम्रो कति हुन्छ 100 ग्रेड हुन्छ। तर चाहिँ यो त एउटै एङ्गलको भ्यालु छ नि, मतलब एउटै एङ्गलको भ्यालु चाहिँ डिग्रीमा हुन्छ 90 डिग्री र ग्रेडमा हाम्रो कति हुन्छ 100 ग्रेड। तर हो त एउटै एङ्गलको नि, राइटै एङ्गलको हो नि हो। त यहाँ यही भनेको छ कि एउटै एङ्गलको चाहिँ डी लिएर डिग्री डिनोट गर्छ भने जी लिएर ग्रेड डिनोट गर्छ र प्रुभ गर्नु हामीहरूलाई के छ भने G by 10 equal to D by 9 अथवा चाहिँ यसैलाई लेखिन्छ G equal to D plus D by 9। त अब यो कसरी हुन्छ भने त सोल्युसनमा हामीहरू लेख्ने कि डी इक्वल टु चाहिँ हाम्रो के नम्बर अफ ग्रेड हो, यो नम्बर अफ डिग्री हो, नम्बर अफ डिग्री छ र जी इक्वल टु चाहिँ हाम्रो के नम्बर अफ ग्रेड। त्यसपछि then के हुन्छ भने one right angle equal to हाम्रो कति हुन्छ 90 डिग्री। त्यसपछि चाहिँ यो 1 डिग्री इक्वल टु हाम्रो कति हुन्छ 1, मतलब यसलाई यो साइड ल्याउने त 1 by 90 right angle र डी डिग्री इक्वल टु हाम्रो कति हुन्छ डी बाई 90 राइट एङ्गल। त्यसपछि एगेनमा चाहिँ हामीहरू लेख्ने 1 राइट एङ्गल इक्वल टु हाम्रो कति हुन्छ 200 यो 100 ग्रेड। त 1 ग्रेड इक्वल टु हाम्रो कति हुन्छ 1/100 राइट एङ्गल। त्यसपछि चाहिँ यो जी इक्वल टु हाम्रो कति हुन्छ, मतलब G by 100 right angle. अब मतलब के मैले के भनेको थिएँ कि डी र जी भनेको हाम्रो के हो, सेम कुरा हो। किन? किनकि चाहिँ यो एउटै एङ्गलको लागि हो, त्यही भएर। त अब लेख्ने फ्रम क्वेसन, मतलब यो जुन डी को भ्यालु हो, डी को भ्यालु मतलब 90 डिग्री हो र जी को भ्यालु जुन 100 डिग्री हो, त्यो हाम्रो सेम कुरा हो। त अब चाहिँ यो जुन डी को भ्यालु छ D by 90 equal to G को भ्यालु छ हाम्रो जी बाई 100, त्यो के हो, सेम कुरा हो क्वेसनको अनुसार। त अब के हुन्छ, यो जिरोले यो जिरो क्यान्सल, मतलब D by 9 equal to G by 10। यो हाम्रो के भयो प्रुफ। डी बाई 9 मतलब D by 9, D by 9 equal to G by 10, D by 9 equal to G by 10, यो हाम्रो प्रुफ भयो। र अब एउटा यहाँ दिएको छ कि G equal to D plus D by 9, यसलाई चाहिँ कसरी लेखिन्छ भने हेर्नुहोस्, G equal to D plus D by 9 छ नि, यसलाई चाहिँ कसरी लेखिन्छ भने हामीहरू जी चाहिँ लिइहाल्ने होइन, क्रस मल्टिप्लाई गरिहाल्छौँ त कति हुन्छ 10 डी बाई 9, र यो D plus D by 9 चाहिँ यसलाई लेख्न सकिन्छ। किन? किनकि हेर्नु यो हामीहरू जब 9 एलसिएम लिन्छौँ भने, यो 9 हामीहरू जब एलसिएम लिन्छौँ भने कति हुन्छ, यो 9 डी प्लस डी भनेको 10 डी बाई 9, जुन चाहिँ हाम्रो 10 डी बाई 9 यो यहाँ हो होइन, यही नै हाम्रो के हो प्रुभड। यसलाई चाहिँ प्रुभड, यहाँ पनि के लेख्ने भने प्रुभड। मतलब यसलाई यसरी सम्झिनुहोस् न है, मतलब एउटै एङ्गललाई चाहिँ डी डिग्रीको टर्ममा चाहिँ 90 पनि भनिन्छ र जी भनेको ग्रेडको टर्ममा 100 ग्रेड पनि भनिन्छ। मानौ कि कुनै एउटा मान्छे हुन्छ भने कुनै एउटा मान्छेको मानौ नाम छ सोनु, त जब यो स्कुलमा पढ्न जान्छ भने यसको अर्को मतलब साथीहरूले निक नेम राखिदिन्छ होइन, निक नेम राख्ने गरिदिन्छ। त्यस्तै यसलाई चाहिँ घरमा चाहिँ के हुन्छ भने यसको प्यारेन्ट्सहरूले आफ्नो एउटा छुट्टै निक नेम राख्ने गर्दछ। मानौ यहाँ सोनु छ भने यहाँ मानौ यसको लागि मोनु, र यहाँ भनौँ के लिइहाल्ने, मतलब मानौ एबिसी के लिइहाल्ने हामीहरू नेम, तर नाम मतलब जे भए पनि एउटै मान्छेको नाम छ नि हो त, मतलब यो ABC equal to Sonu equal to Monu, यो त एउटै मान्छे हो नि हो। सेम कुरा चाहिँ यहाँ पनि एप्लिकेबल हो, मतलब एउटै एङ्गल छ तर चाहिँ त्यसको सिस्टम डिफ्रेन्ट डिफ्रेन्ट भएर चाहिँ त्यस्तो भएको हो। अब अर्को क्वेसन छ हाम्रो कि इफ यो क्यापिटल एम हो and small m represent the number of sexagesimal and centesimal minutes, मतलब कि क्यापिटल एमले चाहिँ सेक्जाजेसिमल मिनटलाई रिप्रेजेन्ट गर्छ भने स्मल एमले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ, सेन्टिसिमल मिनटलाई रिप्रेजेन्ट गरिन्छ। त भनेको छ कि प्रुभ गर्ने m by 27 equal to यो capital M by 27 equal to small m by 50। त अब चाहिँ के हुन्छ भने सोल्युसनमा लेख्ने हामीहरू के मतलब यो सेक्जाजेसिमल सेकेन्डमा मिनटमा चाहिँ 1 मिनटले कति हुन्छ भनेको मतलब के छ भने यो एउटै एङ्गलको लागि छ हैन, मतलब एम र क्यापिटल एम र स्मल एम जुन सेक्जाजेसिमल सिस्टम हो र यो सेन्टिसिमल सिस्टम हो, मतलब सेक्जाजेसिमल मिनट र सेन्टिसिमल मिनट हो, त्यो पनि के छ भने एउटै एङ्गलको लागि हो। के हुन्छ भने पहिला हामीहरू लेख्ने यो सेक्जाजेसिमल मिनटको लागि। त सेक्जाजेसिमल मिनटमा चाहिँ के हुन्छ भने हाम्रो यो 60 मिनट इक्वल टु हाम्रो कति हुन्छ 1 डिग्री र 1 मिनट इक्वल टु हाम्रो कति हुन्छ 1/60 डिग्री हुन्छ। त्यस्तै चाहिँ यो हाम्रो मतलब कति मिनट दिएको छ एम, त मतलब एम बाई 60 के हुन्छ हाम्रो यो मिनट। र अब फेरि चाहिँ यो centesimal system again 100 minute चाहिँ 100 मिनट चाहिँ कति हुन्छ 1 ग्रेड, त 1 मिनट इक्वल टु हाम्रो कति हुन्छ 1/100 ग्रेड। त एम मिनट भनेको एम बाई 100 ग्रेड, यो हाम्रो के भयो एम मतलब क्यापिटल यो जुन हाम्रो एम हो र यो जुन स्मल एम हो त्यसको भ्यालु जुन दिएको छ एङ्गलको टर्ममा त्यो दुवै हाम्रो के हो सेम हो। अब लेख्ने के फ्रम अघि क्वेसन जस्तो हैन, त यो एम बाई कति छ हाम्रो एम बाई 60, एम बाई 60 यो हाम्रो के हो डिग्री हो इक्वल टु एम बाई 100 यो हाम्रो के हो ग्रेड हो। त एउटा छ हाम्रो डिग्रीमा र एउटा चाहिँ हाम्रो केमा छ ग्रेडमा छ। त के गर्ने भने यो जुन डिग्री छ यसलाई हामीहरू पनि ग्रेडमा चेन्ज गर्न सक्छौँ, चाहे यो ग्रेड छ यसलाई पनि हामीहरूले डिग्रीमा चेन्ज गर्न सक्छौँ। त म के गर्छु भने यसलाई म डिग्रीमा मतलब डिग्री छ त्यसलाई चाहिँ म ग्रेडमा चेन्ज गर्छु हैन। त्यो कति हुन्छ भने एम बाई 60 इन्टु ग्रेडमा चेन्ज गर्नको लागि कति हुन्छ हाम्रो 10 बाई 9, यो के भइहाल्छ ग्रेडमा, यो मतलब काट्नको लागि यस्तो मैले गरेको हो एम बाई 100 ताकि यो हाम्रो क्यान्सल होस्। कति हुन्छ हाम्रो यो 6 मतलब M by 9 54, capital M by 9 6 54 grade equal to यो एम बाई कति हुन्छ हाम्रो 100 ग्रेड। पावर हाम्रो मिलिरहेको छ भने बेस के हुन्छ हाम्रो सेम, त मतलब एम बाई 54 र यो एम बाई 100 टु लिएर हामीहरू क्यान्सल गर्छौँ त यो भइहाल्छ हाम्रो 27, यो भइहाल्छ हाम्रो कति 50, मतलब M by 27 equal to M by 50। यही नै हामीहरूलाई के गर्नु थियो भने प्रुभ गर्नु थियो। यहाँ पनि क्वेसनमा के भनेको छ भने एकपल्ट फेरि हेर्नुहोस् कि क्यापिटल एमले चाहिँ रिप्रेजेन्ट गर्छ कसले सेक्जासिमल मिनटलाई र स्मल एमले चाहिँ रिप्रेजेन्ट गर्छ कसले सेन्टिसिमल मिनटलाई, र त्यो दुवै चाहिँ के छ भने एउटै एङ्गलको चाहिँ त्यो के हो दुवै मेजरमेन्ट हो। त म चाहिँ यहाँ मतलब 60 मिनट भनेको कति हुन्छ 1 डिग्री हुन्छ, त्यस्तै चाहिँ यो मिनटको फर्ममा यसलाई मैले ल्याएको हो। त्यसपछि फेरि चाहिँ 100 मिनट भनेको कति हुन्छ 1 ग्रेड, र यो चाहिँ यसलाई चाहिँ मैले चेन्ज गरेको हो। र फ्रम क्वेसनमा के भनेको छ भने जुन यो मतलब सेक्जाजेसिमल मिनट र सेन्टिसिमल मिनट हो त्यो दुवै चाहिँ कसको हो भने एउटै एङ्गलको लागि हो। त मतलब के कि दुवै एङ्गल इक्वल हुन्छ, त यो डिग्री इक्वल टु ग्रेड, र या त म या त मतलब यो मिनट यो डिग्रीलाई ग्रेडमा चेन्ज गर्ने या त ग्रेडलाई चाहिँ मिनटमा यो डिग्रीमा चेन्ज गर्न मिल्छ। त म के गरेको छु भने डिग्रीलाई ग्रेडमै चेन्ज गर्न म गरेको छु। यति गरिसकेपछि चाहिँ यहाँ हाम्रो यति आएको हो। यही नै हाम्रो के हो एन्सर र प्रुभ गर्न यही नै भनेको थियो।